नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको छाब्रा भन्ने ठाउँमा आएको छु। यो घरभित्र चाहिँ सुतिरहेको अवस्थामा चाहिँ गोवन सर्प चाहिँ पसेको थियो र सर्प पसिसकेपछि मलाई फोन गर्नुभएको थियो सर्प समाउनु पर्यो भनेर। अनि म चाहिँ सर्प समाउनलाई चाहिँ आइसकेको छु र त्योभन्दा अगाडि म केही कुरा भन्न गइरहेको छु। अहिले रातिको 1 बजिरहेको छ र सर्प चाहिँ 12 बजेतिर सायद देखा परेको थियो होला, मलाई फोन गर्नुभयो र मैले चाहिँ फोटो पठाउनु भनेर भने।
हजुर हजुर।
फोटो नहेरिकन म सर्प समाउन जाँदै जाँदिनँ। राति 12 बजे 1 बजे सर मेरो सुत्ने ठाउँमा ओछ्यानमा गोवन सर्प बसेको छ भनेर फोन गर्नुहुन्छ। गएर हेर्दाखेरि कहिले मुसा हुन्छ, कहिले कहिले चाहिँ मौसुलो हुन्छ, बुझ्नुभयो नि।
हजुर हजुर।
हजुर।
त्यही भएर चाहिँ म फोटो नहेरिकन सर्प आयो भनेदेखि म जाँदै जाँदिनँ, दिउँसो होस् चाहे राति होस्। अनि के हुन्छ भने कहिलेकाहीँ सर्प घरभित्र पसेको देख्नुहुन्छ अनि फोन गर्नुहुन्छ। अनि सर्प समाउनु गयो, घरभित्र दुलो हुन्छ, सर्प दुलोभित्र पसिसकेको हुन्छ। अब दुलोभित्र पसेको सर्पलाई कसरी समाउने होइन? त्यही भएर चाहिँ घरभित्र सर्प पसेको देख्नु भएको छ भने पनि सर्प छ कि छैन त्यो राम्रोसँग हेर्नु होला। सर्प बसिराखेको तपाईँले देख्नुभयो भने चट्ट लाएर सर्पको फोटो खिचेर ल यस्तो खालको सर्प छ, विषालु सर्प हो कि होइन भनेर सोध्नु होला। विषालु सर्प होइन भने तपाईँहरू आफैले भगाउनु होला, मलाई फोन गरिरहनु पर्ने जरुरी छैन। विषालु सर्प गोवन छ, करेट छ, किङ कोब्रा छ अथवा अजिङ्गर छ भने त्यस्तो अवस्थामा मात्रै बोलाउनु होला। नत्र राति 12 बजे 1 बजे फोन गर्छन्, सर्प चाहिँ कहिले पानी सर्प हुन्छ, कहिले हरहरे सर्प हुन्छ।
हजुर
यो बिष्णुमा सर्प समाउनलाई चाहिँ फोन नगरिदिनु होला, दिउँसो होस् चाहे राति होस्। र कहिलेकाहीँ मान्छेले घर बाहिर नालीमा सर्प देख्दा पनि राति फोन गर्छन्।
हजुर।
त्यही भएर चाहिँ यस्तो यस्तो सर्पमा मात्रै फोन गर्ने, कस्तो खालको सर्पमा फोन गर्ने म तपाईँलाई देखाउन गइरहेको छु। अब यो चाहिँ सुत्ने कोठा हो।
सर्प चाहिँ यहाँभित्र छ।
अब यहाँनिर चाहिँ सुतिरहेको अवस्थामा झुल लगाएर सुत्नु भएको रहेछ।
म नि आउनु दाइ, मलाई टोक्न टोक्दैन नि।
आउनु आउनु तपाईँ
तपाईँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ।
मेरो अनुहार खिच्नु न। यो चाहिँ सुत्ने ओछ्यान हो, यहाँनिर चाहिँ झुल लगाएर सुत्नु भएको रहेछ र सर्प चाहिँ यता माथितिरबाट खस्या रहेछ।
हजुर, यो माथिबाट
अब यो माथिबाट कसरी खस्यो भनेदेखि भित्तामा गोवन सर्प चढ्दैन है। यो माथि यहाँ माथितिरबाट सर्प खस्नुको कारण भनेको यतातिर प्वाल छ र पछाडितिर रुखहरू छ है। यो चाहिँ त्यो रुखको सहायताहरूले चाहिँ घरभित्र पसेको पनि हुनसक्छ। र सर्प चाहिँ यहाँनिर बसेको छ, यहाँ कुनामा ढोकाको कुनामा बसेको छ सर्प चाहिँ। हेर्नु यहाँनिर यो ढोकाको कुनामा सर्प बसेको छ। हो, यस्तो खालको सर्प घरभित्र पस्यो भने बल्ल फोन गरेर बोलाउने हो। त्यो हरहरे सर्प, पानी सर्प, विष नभएको सर्पहरूमा, हरहरे सर्प, विष नभएको सर्प, पानी सर्पहरूमा चाहिँ फोन नगर्नु होला। यस्तो यस्तो खालको सर्पहरूमा मात्रै फोन गर्नु होला। हेर्नु होला, यो चाहिँ गोवन सर्प हो र उता निस्किन थाल्यो। अब सम्भव
भेट्छ त दाइ, निस्क्यो भने बाहिर
भेटिहाल्छ। ल बाहिर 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 बाहिर
आउँछ आउँछ दाइ। अहिले आउनु नि।
छिटो आउन, कस्तो डराएको। ल हेर्नु, यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ र यस्तो यस्तो खालको सर्प आयो भने मात्रै बोलाउने है। हरहरे सर्प, पानी सर्पमा बोलाउने, अनि धामी सर्पहरूमा नि बोलाउने होइन, धामी सर्प आफूले भगाउने।
यताबाट रेकर्ड गर्छ एकजनाले। कसरी इजी गरी समात्नुहुन्छ दीपक नेपाल दाइले। तपाईँहरूकोतिर पनि यसो आइदियो भने कन्ट्याक्ट गरिदिनु होला उहाँलाई।
जामा बुढी।
जम्मा 2 मिनटको काम,
कति समय लाग्यो सर्पलाई झोलामा हाल्न लाग्यो त?
जम्मा 30 सेकेन्ड।
सरलगै आए।
तपाईँहरूले बुझ्नुभयो नि,
हजुर।
हजुर।
चट्ट लाएर सर्पको फोटो खिचेर पठाउने।